मलाई चिनिनस् केटी? बाबु राजा हुँ, बाबु राजा। देखि छैन मसँग टक्कर लिनुको परिणाम कस्तो हुन्छ भनेर?
छोड्दे मलाई,
साला त्यो पत्रकारले अब जिन्दगीभरि टाउको उठाएर हेर्न सक्दैन मलाई।
छोड्दे मलाई, मेरो हात छोड,
छोडिन, के गर्छ तैँले? ए करा चिच्या, जति चिच्याउँछस् चिच्या, तर यो सुनसान रातमा तेरो चिच्या सुन्ने कोही पनि छैन।
छोड्दे मेरो हात। Leave me! Stop it! Help!
Sir, यसलाई यहीँ खतम गरिदिनु।
एकछिन यति सुन्दर फुलको पहिला बास्ना लिउँ अनि कुल्चौँला।
Raj!
Kanchan,
गाडीमा हाल केटा हो,
Raj!
Kanchan, Kanchan, Kanchan,
बाहिर निस्की। त्यही त्यो केटी हाम्रो विरुद्धको प्रमाणहरू पत्रिकामा छपाउने, अब देख्छस् त्यसको परिणाम।
के गरेको कञ्चन यो तिमीले?
Leave me! I want to die. म मर्न चाहन्छु। छोडिदेऊ मलाई।
Stop it! मर्दैमा समस्याको समाधान हुँदैन कञ्चन, समस्यासँग त लड्न सिक्नुपर्छ।
कसरी लडु म? के को लागि लडु म? You know, I was raped. कुनै पनि आमा बाबुले आफ्नो सन्तान बलात्कृत भएको सुन्न सक्दैन। म पनि मेरो मम्मी ड्याडीलाई यो चोट दिन सक्दिनँ।
राज, भन, मलाई साथ दिन्छु?
दिन्छु कञ्चन, म तिमीलाई जस्तोसुकै कठिन अवस्थामा पनि साथ दिन्छु। पूजा,
म त्यसको अनुहार पनि हेर्न चाहदिनँ ड्याडी।
के गरेको छोरी तिमीले यो? छोड यसलाई।
छोडिदिनुहोस् ड्याडी, म मर्न चाहन्छु, मलाई मर्न दिनुहोस्।
त्यसो नभन छोरी, तिमीलाई केही भइहाल्यो भने म कसको मुख हेरेर बाँच्नु, कसको मुख हेरेर बाँच्नु भन त?
मलाई राजले धोका दियो ड्याडी,
राजले तिमीलाई धोका दिन सक्दैन, सायद तिमीलाई भ्रम भयो होला। म गएर गर्छु उसँग कुरा।
कुनै फाइदा छैन ड्याडी।
राज, म सबै कुरा सहन सक्छु, तर पूजाको आँखामा आँसु सहन सक्दिनँ। प्लिज राज, आखिर 2-4 महिनाको कुरा न हो।
यो तपाईँ के भन्दै हुनुहुन्छ सर?
जब तिम्री बहिनीलाई ब्लड क्यान्सर भयो भनेर मलाई बारम्बार ब्ल्याकमेल गर्थ्यौ, त्यति बेला म तिम्रो ठुल्ठुलो गल्तीहरूलाई माफ गरिदिन्थेँ। त्यो किन थाहा छ? किनभने मेरो छोरीलाई पनि ब्लड क्यान्सर भएको छ।
पूजा,
Don't touch me. मलाई थाहा थिएन तिमी यतिसम्म गिन सक्छौ भनेर।
तर पूजा, तिमी जे सोचिरहेकी छौ त्यो गलत हो।
यदि मैले आफ्नै आँखाले देखेको थिइनँ भने तिम्रो कुरामा विश्वास पनि गर्थ्यो होला।
तर पूजा, कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको पनि झुटो हुन सक्छ।
मलाई त पहिल्यै शङ्का लागेको थियो कि तिमीहरू बीच त्यो सम्बन्ध छ भनेर, तर पनि मैले तिमीलाई विश्वास गरेँ राज, विश्वास गरेँ। तर तिमी त धोकेबाज निस्क्यौ, धोकेबाज। तिमीलाई यो सब गर्नु नै थियो भने मसँग किन सम्बन्ध बनायो राज? किन भन, किन मलाई धोका दियौ राज, भन।
पूजा, तिमी अनावश्यक रूपमा शङ्का गरिरहेकी छौ म माथि। थाहा छ तिमीलाई अहिले कञ्चनमाथि के बितिरहेको छ?
मलाई माफ गरिदेऊ राज, मलाई माफ गरिदेऊ, मैले तिमीलाई गलत सोचेँ।
It's okay पूजा, म यो जिन्दगी तिमीसँग यसरी नै बिताउन चाहन्छु।
म तिमीलाई यो जुनी मात्र होइन, जुनी जुनीसम्म साथ दिनेछु। यदि मेरो कसम पुरा नभई भगवानले मलाई जोडेर लग्यो भने पनि म अर्को जुनीमा लामो आयु लिएर तिमीलाई साथ दिनेछु राज।